खाइ क इक्लाले कुन्दङमा पनुमा लसा सिसागे मेन्छिनु गवचिके लम्बटे जुरावा एन पालाम हाकपारे पाण्डा यो ताजङ चोक्सिगे खुनेवा सुनिता लाबुङ। र दर्शकवृन्द, विशेष गरी याक्थुङ साक्थिमिगा स्वयं विश्वव्यापी याक्थुङ कल्चर अनलाइन ग्रुपले सञ्चालन गरेको याक्थुङ कल्चर पालाम प्रतियोगिता विश्वव्यापी अनलाइनमा आफ्नो कला र गलालाई प्रस्तुत गरेर प्रथम स्थान हासिल गर्न सफल ताप्लेजुङ जिल्ला फुमलिङ नगरपालिका वडा नम्बर 9 निवासी सुनिता केदेम लाबुङ आज हामीसँग हुनुहुन्छ र मसँग हुनुहुन्छ र आज यो ताङसाङ अनलाइन टिभीमा हामी उपस्थित भएका छौँ। विशेष गरी उहाँ याक्थुङ कल्चर विश्वव्यापी पालाम प्रतियोगितामा प्रथम भएपछि उहाँलाई कस्तो लागिरहेको छ र उहाँको भावना र उहाँको आवाज बुझ्नको लागि आज हामी यहाँ ताङसाङ अनलाइन टिभीसम्म उपस्थित भइसकेका छौँ र कलाकार साथै म कार्यक्रम सञ्चालक ज्ञान फुर्बु। अब उहाँलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा तगेका लाङदाक सेवारो।
सेवारो।
अल थिजोमा
अल थिजोमा साम्लो मसला
साम्लो मेबी अल अटाङमारे याक्थुङ पान लाम्बा कोक्लो साम हाक्वे साम मिलोरे मेबीको पालाम साम मिलोरे अल्लोको सिबिकलो कुदिन आदाङमारे चाहिँ मिक्सो यो सेखाए पान इन्जाम पोखाङवा अल्लोको थिम्बिर गोइक्सेमा आज चाहिँ पालाम लाम्बे होक्से भन्न असन पालाम थिकिक्से
का ज्यासी पातुनो केरेक अदाङबा अदाङमासिरे मेगाङ मेन्छाङ कोरुङ बुसम मेगाङ मेन्छाङ कामसा मेरो तङसा मेरो खेप्से आफरामे अदाङ से सेवारो।
ए यो र आदाङमारे केइक्ला लाम्बा सेखा नुङ्गा पालाम के युक्सु यरी योगे अल अनि पाँची वाला र पामेला चाहिँ कुसी मेन्टी दुनिया आज चाहिँ बेनी पान लाम्बा सिन्दोने गैर लिम्बूहरूले नबुझ्ने भएको कारणले हामी नेपालीबाट पनि केही कुराकानी सोध्न गइरहेको छु। विशेष गरी याक्थुङ विश्वव्यापी अनलाइन प्रतियोगितामा उहाँले आफ्नो सुमधुर आवाज राखेर प्रथम स्थान हासिल गर्न सफल हुनुहुने हाम्रो कलाकार हुनुहुन्छ सुनिता केदेम लाबुङ। र आज उहाँसँग विशेष गरी हामी पालमकै विषयमा र उहाँ प्रथम भएको अवसरमा केही कुराकानी गर्नु गइरहेको छु। सुनिताजी, विशेष गरी तपाईँलाई चाहिँ याक्थुङ साक्थिमिला विश्वव्यापी याक्थुङ कल्चर अनलाइन पालाम प्रतियोगितामा प्रथम स्थानमा आउन सफल हुनुभयो।
हजुर,
यो अवसरमा यहाँलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै सुरु नैदेखि सबैजनाले माया गरेर, सबैजनाले साथ दिएर, लाइक कमेन्ट सेयर गरेर हाम्रो नेपालमा मात्रै नभएर देश विदेशमा छरेर रहनुभएको दाजुभाइ दिदी बहिनी आमा बुवा है सबैजनाले साथ दिएर सबैजनाले लाइक कमेन्ट सेयर गरेको देख्दा अति नै खुसी छु म। अझै एक स्टेप माथि चढेँ, अझ खुसी बढ्यो मेरो, अझै हौसला बढ्दै गयो हैन।
हजुर,
अहिले अन्तिम चरणमा आइपुग्दाखेरि त अति नै खुसी पनि छु, केही कुरामा दुखी पनि छु।
अनि कस्तो कुरामा दुखी हुनुहुन्छ? जस्तो अन्तिम चरण भन्दा पनि अहिले त फाइनल भइसकेर तपाईँ त प्रथम भइसक्नु भएको छ होइन?
हजुर,
एउटा सिङ्गो एउटा याक्थुङहरूको नाम थामिसक्नु भएको छ, सिङ्गो याक्थुङहरूको कल्चरको विषयमा पालाम बारेमा एउटा इँटामाथि इँटा थप्नु भएको छ। अब पक्कै पनि यसरी नै विश्वव्यापी रूपमा चाहिँ हाम्रो पालाम बारे प्रचार हुँदै जान्छ होला, यो आफ्नो ठाउँमा छ। तर दुखी पनि छु भन्नुभयो, कसरी हो?
दुखी चाहिँ हजुर अब आयोजकहरूको तर्फबाट पनि होइन, जजहरूको तर्फबाट पनि होइन, म मेरै साथीहरूको लागि अलिकति दुखी छु। सँगै आइराखेको साथीहरू ब्याग सर्दाखेरि उनीहरूलाई खल्लो हुँदाखेरि म खुसी भएर रहन त मलाई पनि अलिकति होइन।
जस खुसी हुनु चाहिँ मन छैन, तर आउँदो सालमा पनि त फेरि यो आयोजना हुन्छ, त्यतिखेर त्यो रहने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
रहने साथीहरूले त अझै अब प्रगति गर्नु पर्यो होइन, अलिकति गोटिनु पर्यो, यदि खानापट्टि इच्छा मन पर्यो, गोटिनु मन पर्यो होइन, उम्सिनु पर्यो। यदि अब खाना लाग्ने ठिकले मिलेङ साम्लोमा साग परेछ, हुमक साम्लो असाम्लो आ अल खाना दे असाम्लो खो अलिक नुबा थियो अलग बार छ कि खाङ्गो कि आउसिङ्गा आउसिङ्गा मेबी काङ्गो चुम्ने आङको साङ्ग लसुर चुल्नु मेलसुर के ल
हस्, निम्सा जोगो मेबी केयापा चुमाङ अल के क केदाबा यो क निसिके के यो चाहिँ क थिम्बे यो चाहिँ तगि मेबोर भनेर निम्सा कि जोगो मेबी। अब ठिक छ, अब अहिले रहने हाम्रो जुन प्रतियोगी साथीहरू पछाडि रहे उहाँहरू पनि आउँदो सालमा चाहिँ प्रथम स्थान हासिल गरौँ भन्ने तपाईँले कामना गर्नुभयो, उहाँहरूले सुनिरहनु भएको छ पक्कै पनि। र अब भने म अलिकति मोडेँ प्रसङ्गलाई, जस्तै यो पालम प्रतियोगितामा तपाईँ सर्वप्रथम चाहिँ त्यहाँ सहभागी हुँदाखेरि कस्तो लाग्यो? म जित्छु जस्तो लाग्यो कि यो त म बरु भाग मात्र लिने जस्तो मनसायले लिनुभयो कि म जित्छु भनेर मनसायले लिनुभयो त भाग कसरी लिनुभयो?
जन्मिँदै त यस्तै गर्छु भन्ने त पक्कै पनि सोचेको हुँदैन आदममा।
हजुर,
अलिकति पहिलो स्टेप सकिएपछि चाहिँ अब चाहिँ केही हुन्छ होला भन्ने।
आश्चर्य गर्नुभएको थियो।
हजुर,
त्यो पहिलोचोटि तपाईँले यो अनलाइन पालाममा सहभागी हुँदाखेरि गाउनुभएको पालाम अलिकति गाइदिनुहोस् न, कस्तो गाउनुभएको थियो?
पहिलोचोटि गाएको चाहिँ अघि मैले गाएकै लय हो होइन।
ए, त्यही भएर हो।
हजुर, दोस्रोचोटिको चाहिँ म
ए, हुन्छ हुन्छ। यो दोस्रोचोटि तपाईँले चाहिँ जुन पहिलोचोटिको स्टेपदेखि दोस्रो चरणमा चाहिँ चढ्दाखेरि चाहिँ तपाईँले यो गाउनुभएको थियो होइन?
हजुर
र जस्तै अब तपाईँ याक्थुङ अनलाइन जुन याक्थुङ कल्चर अनलाइन पालम प्रतियोगितामा तपाईँ प्रथम हुनुभयो, अब लिम्बूहरूको संस्कार संस्कृति पालम हाकपारीमाथि चाहिँ अब के गर्ने सोच छ तपाईँको? यसलाई कसरी विकास गर्ने सोचमा हुनुहुन्छ?
अल्लाह चाहिँ आल कमभन्दा तगी लाङ्गे मला मङ्गी सुङ्ग हुते लाङ्गे मला याके लन्नी सुङ्ग मैले आलुग जम्मै मेदाइ मेरे तङ्ग माङ्ला यम्बा लाङ्ने निसुङ आलो कमल अलिक लाङ्खे मारा पिक माले हङ मारा पिक माले को खोदे पारे सकेर अबेन आलो र निमा यते
निम्छ मित्र अनि बाबु हक्सुङ्गा चाहिँ के भन्ले आदामार्ग तगियान्दो मेबी यादा खेदा गएले पालामा हाकपारिया यदि साङ्दो तवा र इक्लाना पनुनु वा र केरेक बबुबा तेन्छा बारा सिरा थाङ्खा आदामार्ग इक्ला अब आनीको जुन केमामा किबेको साक्थिम थिङ्गा ह पालामा वा न हाकपारिया खान थोरो बोचोक मन लागि आदामारे आकी आकिदङ्ग मारामा आक्तङ्ग लामा निङ्सा मिजो वा।
आलो कमेन अझै आफैले मेरे छङ हङमा लावे सेन्दन सिलावे तुङधाक साहा हुसिङमा पा दिमा चेङमा दिमा हङमा दिमा आङ थो लथिक ठाउँ माग अझै चिथाङ केटी मेमानी केरबा
है के गर आफ्नो ताक्सी चोकमा बगिरहेको निन्छ नि चोकमा अल बग्नेरे आलो पालामा यो आदाङमा ठिक सिकेको म के अरे अब मेबी को सामगिलो त अल को के अरे आलो आलो चाहिँ आलो थोबा हेर्ने यो थिए निन्छ कि जो बाबा अलग अलग जग्गा ठिक सिकेको पालामा गएको तगिद्या अल हिम्मे हिम्मेको हिम्मा यादा खेदा चौका ओके ना पेका अल को पालामा ल सामलो ल्याउ के लग निन्छ कि जो बाबा यम्मा तगि बुवा के लग निन्छ कि जो बाबा
हजुर। अल हिमुगा यान्दा अब न्यामाङ बन्नु लम्बा एक बङ्ग नामै पर्यो, हङमै पर्यो, तिममै पर्यो, लागिमै पर्यो बङ्ग आरि मेतुमनसङ मेले आछङ बुवासिमाया गोमी तुङबाक्सा सेन्दो सुङसिमा गोमी कुसाङ लसुमी गेरबा निक्सा।
निन्छ कि जो बाबा यदि नरे मुम्किन आदाङमारे तगि के नातपा लामिन कुसाङ ल कुलङ कुलिङ के ल मेबी आदाङमा तगि के बो र के रबा आङ्गियाङ ल नुमु युवा। अब अलिकति म प्रसङ्ग बदल्न चाहे, जस्तै यो पालाम प्रतियोगितामा तपाईँ अन्त विश्वव्यापी अनलाइन पालाम प्रतियोगितामा तपाईँ फर्स्ट हुनुभयो, यसको लागि धन्यवाद छ हाम्रो सिङ्गो याक्थुङको तर्फबाट। र अब अलिकति मैले अघि पनि भने नि, तपाईँ एउटा दुर्गम क्षेत्रमा गाउँमा जन्मिनुभयो, तपाईँको गाउँको नाम त आफैले भनिदिनु होला होइन, त्यहाँ जन्मिनुभयो, हुर्किनुभयो, तर यो पालाम यसरी गाउनुपर्छ, यो लयमा गाउनुपर्छ, हाम्रो चाहिँ असली याक्थुङहरूको पालाम चाहिँ यो हो भन्ने चाहिँ कोबाट सिक्नुभयो?
हजुर।
आमा बुबाले सिकाए कि त्यहाँको समाजले सिकाए कि कसरी गाउन सिक्नुभयो? धेरै राम्रो गाउनुहुन्छ, धेरै राम्रो लय छ।
अब यो दुर्गम त अति नै दुर्गम हो, ताप्लेजुङ जिल्लाको सानठाक्रा, अब अहिले त गाविसको त कुरा भइसक्यो होइन, गाउँपालिका मेलिङबेन गाउँपालिका 2 सान्द्र इएको भनेर चिनिन्छ होइन। उहाँ हामीले पालाम मैले कसरी सिकेँ भन्दाखेरि मेरो गुरु मेरो आमा भयो, दिदी भयो होइन, सबैजना लगभग हाम्रो गाउँमा मसिनो बालबच्चाले पनि गाउँछन् अहिले पनि होइन। सबैभन्दा ठुलो प्रगति चाहिँ बाख्रा हेर्दा नै गरेको हो हामीले होइन। त्यस कारणले गर्दाखेरि आमाहरूले घरमा पनि गाइराख्नुहुन्थ्यो, यसरी गाउनुपर्छ, हाम्रो लिम्बूहरूको त यस्तो पो छ त, बिहेबर्खीमा जाँदाखेरि यसरी गाउनुपर्छ, बिहेमा यसरी गाउनुपर्छ, पाहुनापात आउँदाखेरि यसरी गाउनुपर्छ भनेर उहाँहरूले गाइराख्नुहुन्थ्यो। र हामी चाहिँ आमाहरूको छेउमा गाउन नसकेकोले लुकेर गाउँथ्यौँ बाख्रा हेर्न जाँदाखेरि होइन। त्यही गाएको पालामहरूले अहिले मलाई यो ठाउँमा ल्याइपुगेको छ।
अहिले यो अवस्था पुऱ्यायो है।
हजुर
अब त्यसरी अब कलाकार बन्नुको लागि चाहिँ त्यसरी गाउँघरमा पालाम हाकपारी गाउँदाखेरि मेला पातहरू होइन, हाम्रोतिर त अब माघेनी मेला लाग्थ्यो, पुसे मेला लाग्थ्यो होइन।
हजुर हजुर।
हो त्यतिखेर चाहिँ अब तपाईँ विवाहित मान्छे पनि त्यतिखेर यसरी मेला पात जाँदा पनि तपाईँ त्यसो थाङबेनहरू होइन, नालीका थाङबेनहरूसँग यसरी पालाम गाउनुहुन्थ्यो कि हुनुहुन्थ्यो? तपाईँ धान नाच्नुभयो कि भएन?
म गाउँथेँ, म प्रशस्तै गाउँथेँ, जानी नजानी
गाउनु विवाह गएर हजुर गाउनुहुन्थ्यो। विवाह गएर गाउँ धेरै पालाम भन्नुभयो कि नगरिकन धेरै भन्नुभयो पालाम?
विवाह गरेर र नगरेर म बराबरी उस्तै जस्तो लाग्छ।
बराबर। ए घरको मान्छेले चाहिँ धान नाच्नु पठाउनुहुन्थ्यो?
अनि उहाँलाई पनि सोल्टी मिलिदिन्थेँ म।
ए दायाँ बायाँ है।
हजुर।
ए उसो भने तपाईँको घरको मान्छेले चाहिँ कतिको गाउनुहुन्छ पालाम?
सामान्य गाउनुहुन्छ।
ए पालाम गाउनुहुन्छ, रुचि छ, त्यही भएर दुइटैको मन मिलेर त यो अवस्थामा आइपुग्नु हो होइन।
हजुर छ। हजुर।
यसरी अब
एक हातले त ताली बज्दैन होइन।
बस्दैन, उसको पनि ठुलो सहयोग योगदान छ होइन। यसको लागि अब तपाईँको घरको मान्छेलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा पुरुष भएर एउटा नारीलाई चाहिँ अगाडि बढाउनुको लागि उहाँको पनि ठुलो हात छ, योगदान छ होइन। दुइटै मिल्यो भने मात्र सफलताको शिखरमा चुम्न सकिन्छ है। अब यो तपाईँको प्रसङ्गलाई अगाडि बढाउनुभन्दा पनि अब फेरि अलिकति मिठो पालाम पो सुनौँ कि भन्ने म चाहन्छु। अब तेस्रो स्टेपमा लाग्दाखेरिको तपाईँले गाउनुभएको थियो नि त्यो पालाम चाहिँ गाइदिनुहोस्।
हजुर। छोटो मात्रै भने मैले।
ए यो तेस्रो स्टेपमा तपाईँ यो प्रतियोगी तेस्रो स्टेपमा जाँदाखेरि तपाईँलाई यो गाउनु भएको थियो होइन।
हजुर।
अब यसरी पालाम भन्दै जाँदाखेरि थाङबेनहरू चाहिँ कतिको जोग्नुहुन्थ्यो? जस्तै अहिले त थाङबेन त बुढोदेखि लिएर अब एकदम तन्देरी खालकाहरू छन्। अब तपाईँको आवाज सुनेर मसँग कसै चाहिँ मसँग बिहे गर यस्तो भन्ने फकाउने चलन छ नि त, यो स्वरै सुनेर त्यस्तो आयो कि आएन?
हजुर। त्यस्तो त अन्ध भाँचेर सधैँ हुँदैन आदममा।
थोरै देखेको छ। त्यसो कसो गर्दाखेरि तपाईँको घरको मान्छे चाहिँ अगाडि बढेछ त्यसो?
होइन, मेरो घरको मान्छे जस मेरो श्रीमानको चाहिँ निदा चाहिँ ठुलो रहेछ क्या।
निदा चाहिँ ठुलो होइन,
हजुर, त्यही भएर श्री देखेको थिएर नै जुरे जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर तपाईँ जस्तो चाहिँ स्वरका धनी घर के अरे यसो घर जन्म गर्नु पाउँदाखेरि त उहाँको चाहिँ निधारै ठुलो होइन है।
हजुर, श्री देखेको।
र अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अब म फेरि तपाईँको पारिवारिक विषयभित्रमा प्रवेश गर्न चाहन्छु।
हजुर
तपाईँको बुबा आमाले गर्भमा 9 महिना बोकेर जन्माउनु भयो, बाउले कर्म दिनुभयो है, अनि यो संसार देखाउनु भयो, यत्रो सुन्दर संसार देखाउनु भयो, तपाईँलाई हुर्काउनु भयो।
हजुर।
अब के भन्न चाहनुहुन्छ, कसरी सम्झिनुहुन्छ बाबु आमालाई चाहिँ?
बाबुआमाले त तागेरा निवाफुमाङ सरसर सम्झिन्छु म, किनभने हामी एकदम पीडित के हो गरिब परिवारमा हुर्किएको हो हामी होइन। 4 महिना बोनी गरेर आमाले खुवाएर, अहिले चराको मौले एउटा खानेकुरो बोकेर ल्याएर बच्चालाई खुवाएर हुर्काएको जत्तिकै गरेर आमाले हुर्काउनु भयो। अब जन्म दिनुभयो, कर्म पनि दिनुभयो, दुःख सुख अहिलेसम्म जीविका पनि चलाइरहेको छौँ होइन। म चाहिँ आमा बाबुलाई चाहिँ किनभने तागेरा निवाफु माङलाई सम्झिनु र आमा बाबुलाई सम्झिनु उस्तै लाग्छ मलाई चाहिँ होइन। एकदम पीडित दुःख थ्याङ के हो गरिब परिवारबाट हुर्किएर आमाले यसरी गाउनुपर्छ नानी हो भनेर म योभन्दा धेरै अगाडि गाउँमा पनि अलिअलि गाउँथेँ होइन, आमाले नै सिकाउनुहुन्थ्यो। अहिले मलाई थाहा छैन यो अत्तो कि के भन्ने थाप्ने पनि आमाले सिकाउनुहुन्थ्यो, त्यो चाहिँ मैले बिर्सिसकेको छु होइन। त्यसरी नै आमाले हुर्काएर यो ठाउँमा ल्याइपुग्नु भयो। म आमालाई सेवारो भनेर म सम्झिन्छु।
भन्नुहुन्छ है। नुगेन नुगेन हाम्रो तर्फबाट पनि तपाईँहरूको बुबा र आमाको चाहिँ स्वास्थ्य लाभको लागि कामना गर्छौँ। उही तागेरा निवाबु माङले बाउ र आमालाई चाहिँ एकदम सुस्वास्थ्य दीर्घायु राख्नु हामी कामना गर्छौँ कि यति स्वरका धनी, यस्तो आवाजका धनी अनि याक्थुङहरूको जुन तपाईँको साक्थिङलाई आप्लुगे ताङसाम गर्नुको लागि, तपाईँको संरक्षण गर्नुको लागि तपाईँलाई तागेरा निवाबु माङले यति मिठो आवाज दिएको छ, यो आवाज सदाभर घन्किरहोस्, हामी पनि त्यो कामना गर्न चाहन्छौँ। र यो बिचमा जुन तपाईँ फाइनलमा उत्रिनुभयो, भर्खरै मात्र तपाईँको प्रथम स्थानमा आउँदाखेरि गाउनुभएको पालाम चाहिँ कम्तीमा 2-4 स्टेप चाहिँ राखिदिनुहोस् न।
हुन्छ।
त्यसलाई क्लोज गर्नुहोस्।
भिडियोमा राम्रो रहेछ, भिडियोमा राम्रो।
बजाउनु भयो सुनिताजी, विशेष तपाईँ हाकपारे र पालाम राम्रै गाउनुहुन्छ र तपाईँहरूको परिवारले पनि राम्रै गाउँथ्यो र तपाईँले भनिसक्नुभयो विभिन्न मेलापात गर्दाखेरि भनौँ न, मेलापातमा जाँदाखेरि होइन, माघिनी मेला, पुसी मेलादेखि लिएर गाउँघरमा विवाहहरू हुँदाखेरि चाहिँ बाबुआमाहरूले पालाम गाउनुहुन्थ्यो। त्यही पालाम गाएपछि त्यही समाजमा त्यही तपाईँको वातावरणमा हुर्किनुभयो, त्यही भएर तपाईँले त्यो मिठो गाउनुहुन्छ। अब यो बिचमा मैले हाकपारे पनि अनुरोध गरेँ।
हजुर, गा च्यासिलो पाखुङ आदाङबा।
हुन्छ हुन्छ,
गा यसमा मैले सम्बोधन पनि गरिनँ, थोरै मात्रै म भन्छु।
हजुर हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेरिरहनु भएको छ ताङसाङ अनलाइन टिभी। आज विशेष गरी यो बसाइमा याक्थुङ साक्थिङबा विश्वव्यापी याक्थुङ कल्चर अनलाइन पालाम प्रतियोगितामा प्रथम हुनुहुने हाम्रा सुनिता केदेम लाबुङ हामीसँग रहनुभएको छ र भर्खरैको विश्वव्यापी अनलाइन पालाम प्रतियोगितामा उहाँ प्रथम स्थान हासिल गर्नुभएका सफल कलाकार हामीसँग हुनुहुन्थ्यो। हाम्रो हराउन आँटेको याक्थुङहरूको जुन भाषा, साहित्य र साक्थिङ भनौँ न कला, संस्कार, संस्कृतिलाई उत्थान गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ र यो कल्चर ग्रुपलाई पनि।